श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन गर्न चाहन्छु। आज म विक्रम सम्वत 2082 साल तुला राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। जस्ताका तस्तै विभिन्न ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। 2082 साल यहाँ गुरु, शनि, राहु, केतु यी विभिन्न ग्रहहरू तपाईँको धेरै लामो समयपछि गोचर गर्दैछन्। शनिले आफ्नो राशिबाट मकर राशि र तपाईँको कुम्भ राशिबाट 5 वर्षको अवधिपछि तपाईँको मीन राशिमा प्रवेश गर्दैछ र 2.5 वर्षको अवधि कुम्भ राशिको यात्रा गरेर तपाईँको अब मीन राशि देवगुरु बृहस्पतिको घरमा प्रवेश गर्दैछ। देवगुरु बृहस्पति तपाईँको शत्रु राशि शुक्र दैत्यराजको गुरुको तपाईँको यहाँबाट राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। राहु तपाईँको लागि मीन राशि गुरुको घरमाबाट निस्केर शनिको घरमा प्रवेश गर्दैछ। केतु चाहिँ तपाईँको लागि 2082 साल कन्या राशिबाट निस्केर सिंह राशि सूर्यको घरमा प्रवेश गर्दैछ। यो विभिन्न ग्रहको चक्रको परिवर्तन, ग्रहको खेल, नक्षत्रको खेलहरूबाट तपाईँलाई 2082 साल विशेष गरेर शुभ, लाभ, हानि, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, देश विदेश, सन्तान, लाभ, सुख, समग्रमा रोगहरू जतिसुकै क्षेत्रहरू छन् यो तुला राशिका व्यक्तित्वहरूलाई 2082 सालको भविष्यवाणी कस्तो छ समग्रमा मैले लिएर उपस्थित भएको छु। जस्ताका तस्तै पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेरेर साथ दिँदै हुनुहुन्छ उहाँहरूलाई म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। केही समयपछि 1-2 महिनापछि नयाँ साल 2082 सालको प्रारम्भ हुँदैछ। यसका कारणले गर्दा यो वर्ष सूर्य राजा रहनेछन्, सूर्य मन्त्री रहनेछन्। यो वर्ष तपाईँको सोमबारे औँसी रहेका छैनन् र यसै गरी अर्को कुरामा चाहिँ तपाईँको तिथिहरू 15वटा रहेका छन्, ग्रहण 2टा रहेका छन्। यो वर्ष उब्जानीहरू धेरै हुनेछ, जनताहरू ज्ञानका कुरा छाँटेर बढी हिँड्नेछन् र यस्तो परिवेश परिस्थितिमा तुला राशिको जति पनि पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्ष तपाईँको भावनात्मक रूपमा विशेष गरेर तुला राशिले अत्याधिक सुख र शान्ति समृद्धिको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, तपाईँका लागि शुभ सङ्केतहरूको प्राप्ति हुनेछ। गुरु तपाईँको लागि भाग्य स्तम्भमा गोचर गर्नेछन्। सन्तान प्राप्ति, पुत्र प्राप्ति, धनको वृद्धि, सुखको वृद्धि, लाभहरू, देश विदेशका यात्राहरू, धर्म र धार्मिक स्थलका यात्राहरू, देवलाई मठ मन्दिरका विशेष यात्राहरू, शुभ साधु सन्तहरूको महाराजहरूको कृपा, जीवन सफल, व्यावसायिक जीवन सफल, तपाईँका मनोकामनाहरू पूर्ण हुने, आफ्नो जीवनमा उत्कृष्ट प्रभावहरूको प्राप्ति हुन सक्ने, अधिकारका साथ विभिन्न कार्यहरू पुरा गर्न सकिने, आफ्नो प्रेम जीवन, आर्थिक संस्था अवस्थाहरू, स्वास्थ्यको बारेमा विस्तार रूपमा तपाईँ उपलब्धिहरू प्राप्ति गर्ने, उपलब्धिहरूले भरिएको वर्ष हुने, विभिन्न तपाईँका लागि तयारीका लागि अत्यन्त शुभ फलको प्राप्ति हुने, अत्याधिक शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू, अमृत वरदान, अमृत वर्षा हुने योगहरू 2082 साल विशेष गरेर तुला राशिका लागि रहेका छन्। तुला राशिका व्यक्तित्वहरूलाई 2082मा जीवनको परिवर्तन, कर्मक्षेत्र, कार्यक्षेत्रहरू परिवर्तन, एक स्थानबाट अर्को स्थान, ठाउँ परिवर्तन, नोकरी परिवर्तन, प्रमोसन, ट्रान्सफर, यी विभिन्न ग्रहहरूले जसरी ग्रहले भावलाई राशिलाई परिवर्तन गरेका छन् त्यसै कारणले गर्दा तपाईँले नयाँ नयाँ तरिकाले नयाँ नयाँ पङ्क्तिहरू त प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। मार्गदर्शन प्राप्ति हुनेछ। परिवारमा भनेकै नेगेटिभ पक्षहरू स्पष्ट मार्ग प्रदर्शन गर्न सकिने र भविष्यका लागि विस्तार रूपमा अन्तर्दृष्टि यस साथमा यो वर्ष तपाईँको लागि अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। र यसै गरी 2082 सालमा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ हदसम्ममा तपाईँलाई चाहिँ यो वर्ष अत्यन्त भाग्यले साथ दिएर धन सम्पत्ति, यात्रा, व्यापार, व्यवसाय, नयाँ योजनाहरू, चुनौतीपूर्ण बाधाहरूलाई पार गरेर पनि सफलताको योजनामा तपाईँ अगाडि बढ्ने, नयाँ नयाँ योजनाहरूसँग राम्रोसँग कार्यहरू गर्न सकिने, भाग्यले साथ दिने। तर केही बिचमा त्रुटिहरू, तपाईँका केही कमजोरीहरू हुन सक्छन्, त्यसलाई सुधार गर्नुपर्छ। शनिको अनुकूल गोचरले सोच, योजना, क्षमतालाई सुधार गर्नेछ र व्यापार व्यवसायमा सकारात्मक प्रभावहरू वृद्धि गरिदिनेछ शनिदेवले 2082 सालमा। र यसै गरी वैशाख 2082 सालबाट अनुकूल स्थितिहरूको प्राप्त हुने, भाग्यले साथ प्राप्ति हुने, व्यापारमा सफलता प्राप्ति गर्ने, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, यात्रा समृद्धिमय रहने र यसै गरी वरिष्ठ अधिकारी उत्कृष्ट नतिजाहरू मार्गदर्शन प्राप्त हुने सबै कारणहरू तपाईँका जीवनमा व्यापार व्यवसाय सफल हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र जागिर पेसा व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईँको लागि यस तुला राशिका व्यक्तित्वहरूलाई अघिल्लो वर्षभन्दा यो वर्ष धेरै राम्रो रहनेछ र धेरै आफूले उच्च स्थानमा उच्च पद प्रतिष्ठामा प्राप्ति हुने जागिर परिवर्तनका योग छन्। र 2082 सालबाट निकै राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन, पारिवारिक अझै राम्रो भएर जानेछ।
यो वर्ष तपाईँका लागि पहिलेको भन्दा यो वर्ष 2082 साल निकै कामहरूमा सफलता पनि प्राप्ति हुनेछ। कर्महरू अत्यन्त उत्तम हुनेछन्, भाग्य अत्यन्त उत्तम हुनेछ। आफ्ना कर्म कार्यहरू अत्यन्तमा तपाईँका लागि सन्दर्भिक पदहरू प्राप्त गर्न सक्ने योगहरू छन्, जसको हिसाबले तपाईँको उत्कृष्ट नतिजा, शुभ परिणामहरू, भाग्यको साथहरू, रोजगारीका अवसरहरू तपाईँको यो वर्ष निराशाजनक पद अवस्थाहरू पनि अन्त भएर तपाईँको लागि उत्कृष्ट नतिजाहरू, उन्नति, प्रगति, पदोन्नति, परिवर्तन तुलनात्मक रूपमा धेरै नै राम्रो देखिन्छ भने 2082 सालमा तुला राशिका व्यक्तित्वहरूलाई घरमा लाभहरू सूर्य वर्षभरि नै नियमित रूपमा शुभ फल परिणाम दिनेछन् र केही मानिसहरूलाई बलवान शक्तिको प्राप्ति गराउनेछन्। सरकारी जागिर, पोलिटिक्स क्षेत्रहरू तपाईँका लागि राम्रा रहनेछन्। धनको स्वामी मङ्गल तपाईँलाई यो सम्मान अवस्थामा अनेक प्रकारको बाटोहरू खोलिदिनेछ। धनका समस्याहरू जति थिए ती असहज परिस्थितिहरू अब राम्रा भएर जानेछन्। धनको कारक देवगुरु बृहस्पतिको गोचरले अत्याधिक अनुकूलको फलको प्राप्ति हुनेछ। साथमा चाहिँ आर्थिक अवस्था पनि धेरै बलिया रहनेछन्। भाग्यको साथहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी 2082 सालमा तपाईँको लागि विशेष गरेर वैशाखबाट पैसा बचत गर्नमा कुनै समस्या हुने छैन। अत्याधिक धन धान्यको वृद्धि हुनेछ। लक्ष्मी र कुबेरदेवको कृपा प्राप्ति हुनेछ। चुनौतीपूर्ण जीवनबाट तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्था बलियो रहनेछ। यसका कारणले आर्थिक पक्ष बलियो भएका कारणले सम्पूर्ण इच्छा र मनोकामनाहरूलाई तपाईँले शुभ फलको प्राप्ति गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आफूले गरिरहेका कामहरू पनि शुभ फलको प्राप्ति हुनेछ। बचत राम्रो हुनेछ। यसै समग्रमा गलत ठाउँमा लगानी नगर्नुहोला, बुझेर लगानी गर्नुहोला। यसका साथसाथै तपाईँको शनिको पक्ष पैसा घरमा प्रभाव रहने छैन। त्यसका कारणले धन धान्य, सुखमय, लग्जरी लाइफहरू, घर किन्ने, घडेरी किन्ने, घर बनाउने आदि, घोडा, कार, बाइकहरू किन्ने अप्रियसित लाभहरूको प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। यस कारणले गर्दा तपाईँको जीवन सुखमय र आनन्दमय रहनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई भाग्यले साथ दिनेछ, नराम्रो प्रभाव छैन र यो वर्षभरि तपाईँले धेरै राम्रो नतिजाहरू, निकै राम्रो सुरुवातसँग तपाईँको यो वर्ष सुरुवात हुनेछ। अलिकति पेट, कम्मर स्वास्थ्यमा हेर्ने हो भने समस्याहरू ल्याउन सक्छ र केही मुख पेटसँग सम्बन्धित कठिन परिस्थितिहरू यो ग्रहले ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि उत्कृष्ट बलको प्राप्त गर्नका लागि योगा साधना, मेडिटेसन गर्नुहोला। 2082 साल सकारात्मक परिणाम तपाईँको विशेष गरेर यो गोचरले केही समस्याहरू निम्ताउन सक्छ, पाचन क्रियासँग समस्या निम्ताउन सक्छ। त्यस कारणले स्वास्थ्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला, खानपिनमा ध्यान दिनुहोला, सानो सानो कुरामा आवेशमा नआउनुहोला र गहिरी सोच्ने कुराहरूलाई पनि प्राथमिकता नदिनुहोला। पक्कै पनि तपाईँको जीवनमा सुधार र उन्नति प्रगति हुनेछ। स्वास्थ्यको हिसाबले यो वर्ष तपाईँको लागि निकै राम्रो रहेको छ। शिक्षा क्षेत्रलाई हेर्ने भने लगभग तपाईँको लागि 2082 सालमा भाग्यले साथ ल्याउने देखिन्छ। तपाईँको वर्षको सुरुवात र अध्ययनप्रति गम्भीरता भएर अगाडि बढ्न सक्ने, साँच्चै नै परिश्रम, अनुसन्धान तपाईँको सामान्यत रूपबाट विशेष प्रभावहरू रहेका छन्। जन्मस्थानबाट पर बसेर, घरभन्दा पर बसेर अध्ययन गर्ने योगहरू छन्। प्रयासहरू सफल हुनेछन् 2082 साल तुला राशिका लागि। वृश्चिक र विदेश जाने सपना, पढ्न चाहने सपनाहरू, विदेशी युनिभर्सिटी कलेजहरूमा एडमिसन हुने कुराहरू विद्यार्थीहरूका लागि सफलताका योग छन्। धर्मशास्त्रसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको छ र यसै गरी विद्यार्थीहरूका लागि प्राथमिकता विद्यालयसँग सम्बन्धित तपाईँको लागि शुभ देखिन्छ। घर, घडेरी, जग्गा जमिन, भूमि आदिबाट पनि तपाईँको गुणस्तरीय जीवनहरूको प्राप्ति हुने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। यसका कारणले गर्दा 2082 साल प्रेम र तपाईँको प्रेम जीवनलाई हेर्ने हो भने थोरै कमजोरी हुन सक्छन्, केही मनमुटावको स्थिति हुनसक्छ, एकाअर्काको भावना नबुझ्नाले थोरै दुःख हुन सक्छ। सुरुवातमा तपाईँको लागि शनिले अलिकति प्रभावित पार्न सक्छन्। त्यस कारणले केही रोमान्स, रोमान्टिक अलिकति अप्ठ्यारो परिस्थितिहरू, तनावको विषयहरू, प्रेमको जीवनमा एकाअर्काप्रतिको अलिकति केही कमी कमजोरीहरू, ती कुराहरू रहन सक्छन्। वास्तवमा तपाईँको लागि हेर्ने हो भने केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। गलत सञ्चार समस्याबाट तपाईँ जोगिनु पर्यो। तपाईँले कुनै न कुनै कारणले गलत शङ्का र शङ्का गर्नु भएन, तेस्रो व्यक्तिको हस्तक्षेप तपाईँको लागि नकारात्मक बन्न सक्छ। त्यस कारणले प्रेम सम्बन्धलाई, एकाअर्काको भावनालाई बुझ्ने कोसिस गर्नुपर्छ भन्ने कुराहरू देखिएको छ। प्रेम जीवनपछि वैवाहिक जीवनको बारेमा पनि तपाईँको लागि जीवनसाथी खोजिरहने व्यक्तित्वहरूलाई भाग्यले साथ दिनेछ। जीवनसाथीबाट, श्रीमान श्रीमतीबाट राम्रो योगहरू देखिन्छ र प्रेमको वृद्धि हुनेछ। वैवाहिक जीवनमा केही केही अवस्थामा फेरि चुनौतीपूर्ण पनि रहन सक्छ, मनमुटावको स्थिति हुन सक्छ, केही छुट्टिनु पर्छ। वर्षको दोस्रो भागमा चाहिँ तपाईँको देवगुरु बृहस्पतिले जब यहाँ हेर्ने हो भने केही उत्कृष्ट परिणामहरू, शुभ फलहरू प्राप्त गर्छन् पति पत्नीमा र दृष्टिकोणबाट राम्रो प्रतिफल परिणाम जुन विवाहको लागि शुभ समय, असल समय, अनुकूल समय र विवाह, प्रेम आदिका कुराहरू सन्तान प्राप्तिका लागि विशेष उत्तम हुनेछ। वैशाखबाट घरेलु जीवनको लागि यो वर्षभरि तपाईँको लागि केही हेर्ने हो भने यसले चाहिँ भित्रबाट केही द्वन्द्व उत्पन्न, मनमुटावको स्थितिहरू, समस्याहरू, परिवारमा केही अशब्दहरू, विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्छ, खासै राम्रो छैन। र यसै गरी तपाईँका सुरुवात केही अप्ठ्यारा परिस्थितिहरू, घरशाहीसँग सम्बन्धित अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको केही अप्ठ्यारा परिस्थितिहरू पनि उत्पन्न हुन सक्छन्। घरेलु मामिलासँग सम्बन्धित कुनै समस्याहरू पर्न सक्छ, त्यसका कारणले विचार गर्नुपर्छ। घर जग्गा जमिन भूमिसँग सम्बन्धित हेर्ने भने यो वर्ष तपाईँलाई घर जग्गा किन्ने बेच्ने अत्यधिक लाभहरू, परिश्रम अनुसारको फल प्राप्ति हुन सक्ने राम्रो योगहरू देखिएका छन्। चल अचल सम्पत्तिको प्रयोग गर्न पाइन्छ। राम्रा राम्रा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। घर जग्गाबाट अत्यधिक लाभहरू प्राप्ति हुनेछ। चौथो घरमा देवगुरु बृहस्पति लाभदायक प्राप्ति गराउन सक्छन्। इच्छाको पूर्ण हदसम्म वृद्धि गर्नेछन्। सवारी साधनको आनन्द लिनेछ। क्षमता अनुसारको खाँचो परेमा सहपाठीहरूलाई सहयोग गर्नुहोला। मासु मदिरा रक्सी चिजबाट टाढा बस्नुहोला। प्रत्येक महिनामा तपाईँको लागि दोस्रो बिहिबारको दिनमा मन्दिरमा घिउ आलु दान गरिदिनु होला, यसले राम्रो हुनेछ। अब देवगुरु बृहस्पति 2082 सालमा गुरु अत्यन्त शुभ ग्रह हुन्, जसका कारणले गर्दाखेरि 2082 सालमा मैले समग्रमा भन्नुपर्दा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 साल वास्तविक जीवनमा चाहिँ तपाईँको देवगुरु बृहस्पति छैटौँ घरको स्वामी, वर्तमान तपाईँको तेस्रो घरको स्वामी, तपाईँको यो गोचर नवौँ घरमा हुने भएको कारणले देवगुरु बृहस्पतिले धार्मिक विश्वास, वेद, शास्त्र, ज्ञान, मन्दिर, साधु सन्त, महाराज आदिको ज्ञानको कृपा प्राप्ति गर्ने, सफल बनाइदिने तपाईँका लागि यसमा तपाईँको पूर्ण इच्छा र मनोकामनाहरू कई वर्षका पूर्ण गरिदिने योगहरू छन्। शुभ परिणाम, शुभ फल, दाजुभाइ दिदीबहिनीबाट सहयोगहरू, कामको गति राम्रो हुने। यसै गरी देवगुरु बृहस्पति महाराजले तपाईँको राशि चिन्ह आर्थिक पहिलो घर, तपाईँको तेस्रो घर, पाँचौँ घर, जसका प्रभावले उच्च शिक्षा प्राप्ति गर्ने, राम्रो नतिजाहरू प्राप्ति गर्ने, सन्तानको खुसी प्राप्त गर्ने र तपाईँका लागि उच्च सफलता, धार्मिक सफलता, कार्यहरूमा रुचि, विभिन्न सदस्यसँग मेलमिलाप र यसै गरी तपाईँको लागि दशौँ घरमा प्रवेश गर्ने भएका कारणले कार्यस्थलमा केही भ्रम उत्पन्न हुन सक्छ। अत्याधिक आत्मविश्वासको शिकार हुनबाट जोगिनुहोला। र यसै गरी पुस महिनामा चाहिँ तपाईँको लागि देवगुरु बृहस्पति नवौँ घरमा प्रवेश गर्नेछन्। यसले अलिकति केही बाधाहरू फेरि आउन सक्छ र दशौँ घर र बाह्रौँ घर तपाईँको नवौँ घरमा केही वक्री अवस्थामा रहँदाखेरि, अस्त हुँदाखेरि बिहिबारको देवगुरु बृहस्पतिको व्रत बस्ने, मन्त्र जप गर्ने गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब वहीँ शनि ग्रहले 2082 साल पूर्ण रूपमा गुरुको घरमा प्रवेश गर्दैछन्। 2082 साल तुला राशिका व्यक्तिलाई शनि चतुर्वेश र पञ्चमेश भएर तपाईँको लागि यो योगकारक ग्रह भएर तपाईँको षष्ठौँ स्थान गुरुको घरमा प्रवेश गर्दैछ। शनिले अनुकूलता भाव र तपाईँको विरोधीमाथि विजय प्राप्ति गराउने, मुद्दा मामिलामा विजय प्राप्ति गराउने र तपाईँको कार्यक्षेत्रमा काममा दबाब, केही भरपुर मेहनत, तपाईँको लागि उसको पुरा मेहनत, सहयोगहरू, कार्यक्षेत्र कर्मक्षेत्र मजबुत विरोधीहरूबाट तपाईँको विजय प्राप्ति, असल र उत्तम फलको प्राप्ति, रोग बिमारबाट मुक्ति र धन धान्यको वृद्धि, पारिवारिक जीवनमा विशेष कुनै प्रोपर्टीसँग सम्बन्धित केही विवाद होला तर शनिले चाहिँ अलिकति केही प्रभाव पार्न सक्छ, घरमा केही समस्या पार्न सक्छ। शनि खराब भएको कारणले तपाईँले रोग बिमारको केही कमी त होला, तर जे जस्तो भए पनि सफलता चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा शनिले पनि दिनेछ र भरपुर मेहनत गर्नु पर्यो। कर्म अनुसारको फल शनिले प्रदान गर्नेछन् र प्रतियोगिता परीक्षामा विशेष सफलता मिल्ने योगहरू छ। हालकै शनिले तपाईँको लागि मेहनतको फल दिनेछन्, जसका कारणले अपक्ष र अनुकूल स्थितिहरू प्राप्त हुन सक्ने देखिन्छ। यसमा चाहिँ शनिबारको दिनमा तपाईँले कालो दाल गरिब दुखीहरूलाई दान गर्नुहोला, तोरीको तेल दान गरिदिनु होला, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब राहुले 2082 सालमा तुला राशिका व्यक्तित्वहरूलाई यो वर्ष तपाईँको राहु पञ्चम भावमा गोचर गर्नेछ र तपाईँको कुम्भ राशिमा, जसका कारणले गर्दाखेरि तपाईँको शुभ फल, बुद्धिको विकास हुनेछ, स्मरण शक्तिको वृद्धि हुनेछ र शिक्षा राम्रो प्रदर्शन गर्न पाउनुहुनेछ। कामयाब र सक्सेस लाइफहरूका योगहरू छन्। शीघ्रता धनको वृद्धि हुनेछ, आम्दानीको वृद्धि हुनेछ, तपाईँको एकाग्रताको वृद्धि हुनेछ। यो गोचरले प्रेममा अत्याधिक प्रेम बढाइदिनेछ। राहुले तपाईँलाई रङबाट राजा बनाइदिनेछ। 2082 साल तुला राशिका व्यक्तिहरूलाई झुट बोल्नबाट जोगिनुहोला, माछा र मासु रक्सी चुरोट खानबाट जोगिनुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला। सेयर बजारसँग लगानी गर्नेहरूका लागि निकै राम्रो प्रतिफल प्राप्ति हुनेछ। जुवा, तास, लटरीबाट अनेक प्रकारको चिजबाट जोगिनुहोला। धन कमाउने अवसरहरू निकै छन् तपाईँको लागि र सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्, स्वास्थ्यमा थोरै प्रभाव हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको गलत विचार, गलत धारणाहरू नराख्नुहोला भन्ने कुराहरू छ। र राहुको दुष्प्रभावलाई कम गर्नका लागि तपाईँले चण्डी उपासनाको पाठहरू विशेष गरेर गराउनु भयो, राहुको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। वहीँ केतु पनि तपाईँको लागि 2082 सालमा तुला राशिका व्यक्तिहरूलाई यसले चाहिँ 11औँ घरमा प्रवेश गर्नेछ कुम्भ तपाईँको सिंह राशिमा। यो शुभ र अत्यन्त धन लाभ, सुखदायक, बलदायक, बुद्धिदायक र कहीँ मिडिया कहीँ क्षेत्रबाट अत्यधिक धनको प्राप्ति गर्ने र अत्याधिक करोडपति र रोडपतिलाई पनि अरबपति बनाएर छोडिदिनेछ भनेर देखिन्छ। सृजनात्मक रूपमा तपाईँका इच्छा र तपाईँका जति पनि सीमाभित्र लुकेका छन् ती इच्छाहरूलाई पूर्ण गर्ने काम गर्नेछ। त्यसमा तपाईँलाई सफलतै सफलता, प्रेमको वृद्धि, उन्नति, प्रगति, हरेक क्षेत्रको वृद्धि गराइदिनेछ। भाग्यको साथ प्राप्ति गराउन सक्छ, लडाइँ झगडाबाट मुक्ति गराउनेछ, सम्बन्धमा राम्रो बनाउनेछ भने आफ्नो जीवन वरिष्ठ अधिकारी कार्यस्थलमा प्रवृत्त जमाउन सक्ने देखिन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन सबैबाट चित्त बुझ्ने कार्यहरू गराउन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको 2082 साल जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो समय तपाईँलाई कुनै अमृत वर्षा, अमृतको वरदानभन्दा कम छैन। त्यस कारणले गर्दा हजुरहरूको जीवनमा अपार सफलता र समृद्धिको योगहरू विशेष गरेर बनेको छ। भाग्यको साथ तपाईँलाई मिल्नेछ, जसका कारणले गर्दाखेरि 2082 साल समग्रमा हेर्ने हो भने यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने यो समय तपाईँको लागि मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गरेर सुखभोगहरू गर्न पाउनुहुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। नयाँ साल 2000 को शुभकामना 82 सालको। र तपाईँले चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।